खिचिदिउँ न हौ पासपोर्ट साइज।
पासपोर्ट साइजको खिच्दा तलतिर फोटो।
यो हाम्रो अफिसियली हेर, अफिसियली गोविन्दजी छुट्नु। मनोजी खै?
खै त मनोजी?
अब आदाङमा खिच्यो।
ल ल ल।
मोबाइलमा
खिच्यो भाइ। दिदी गए।
साथीहरूले राम्रै नै आज वर्षाउँछन् जस्तो छ, त्यसैले होसियारपूर्वक चाहिँ संवेदनशील भएर अब म कप्तान भए पनि विधिवत कप्तान दया दाई हुनुहुन्छ, दया दाईको कुरालाई चाहिँ मनन गरेर रणनीति बनाएर चाहिँ जसरी हुन्छ जित्नु पर्यो।
एउटा गुनासो चाहिँ के भने मलाई चाहिँ
एकचोटि ब्याट छुनु चाहिँ दिनु पर्यो।
होइन, यसलाई गुनासो
हाम्रो मिटिङ चाँडै सका मैले हाना हुन्छ।
उनीहरूले उहाँ बल वर्षाउँदाखेरि हामीले ब्याट तेर्साउन चाहिँ सकौँ।
हामीले दुईटा गेम जित्नु छ, एउटा
जित्छौँ।
कोरोनालाई हामी त्यसै उडाउने हो।
दादाले केही बोल्नु पाएन।
उनीहरूले के गरे भने
विधिवत क्याप्टेन दादालाई।
अब मैत्रीपूर्ण गेम होस्, सबैलाई
यो मलाई चाहिँ अलिकति विचार गरेर बल हानिदिनु होला। हजुरले त थ्रो हान्दा पनि डच भएर नाकै भाँचिएला भन्ने भइदियो।
हामीलाई पनि देखाउ न क्यामेरामा। कलाकारलाई फोकस गरे।
अब त्यहाँ पुगेपछि लाइनमा बस्छ सबैजना, राष्ट्रगान बज्छ, अनि राष्ट्रगान अनुसार
उपकप्तानको यो के भन्छ, आफ्नै लाइन हुन्छ।
हाम्रो कप्तान पुगिसक्यो,
हामी कतापट्टिको लाइन?
हाम्रो कप्तान त उत्पात यो ऊर्जा कडा
कलाकारहरूले जिम जिम जाने हात, हाम्रो कलम चलाउने हात। एकदम पुरा हजारको छ है, हजारको जसले क्याच गर्छ त्यसलाई हजार।
भाइहरू अलि अर्को साल चाहिँ हाइट बढाएर
थ्रो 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 छ है, थ्रो छ।
बल थ्रो छ है, अलिकति गरौँ।
प्रेसर दिनुहुन्छ,
प्रेसर दिइरहनुपर्छ कि
त्यो बलरको हुँदै भएन। थ्रो छ,
थ्रो छ है, थ्रो छ, सङ्गम थ्रो भयो।
नो बल हो नि यो त।
White white white.
जितेर ब्याटिङ सुरु गरेको कलाकार टिमले र फिल्डिङको काममा चलचित्र पत्रकार टिम लागिरहनु भएको छ र आजको म्याच सुरु भइसकेको छ। रङ्गशाला आसपासमा बस्नुहुने आदरणीय टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कृपया म्याच अवलोकन गर्न आइदिनु होला। मात्र 100 रुपियाँमा चलचित्र पत्रकार र कलाकार बीचको यो रोमाञ्चकारी क्रिकेट म्याच अवलोकन गरिदिनु होला। यो मौका फेरि फेरि आउँदैन हजुर।
ढुङ्गा हान्यो के?
ढुङ्गा हान्यो, थ्रो हान्यो।
थ्रो हान्नु पाएन।
कति रन आयो?
मैले जति हान्नु जानेको छैन।
10 रन, 10 रन। मैले त त्यो नै हान्न जानेको छैन।
चेन्ज हो।
10 रन आएको हो र।
ए, यो पनि
एकछिन केटा हो, म सिकाएर आउँछु नि त।
यो पनि थ्रो हो। यो भाइ पनि थ्रो क्या?
त्यो हात यस्तो भएको लागि होइन, यसले खतरा हान्छ बल।
बेला बेला हुटिङ गरिराख्ने, थ्रो गरेर के अरे बलरलाई प्रेसर पर्छ।
होइन,
ए चौका हुन्छ यता आउन, अनि रोक्यो भने तपाईँकै हो, हामीलाई गाह्रो हुन्छ।
नेपाली मुभी सेन्टिभाइरस टिम र चलचित्र पत्रकार एकदम मैत्रीपूर्ण हामी एकदम उत्साहित छौँ हजुरहरूलाई हेर्नको लागि पनि।
पहिलो चौका हो यो। कसले हाने यो चौका?
मैले होइन।
कसले?
मैले होइन।
कुमार कटेलले हो।
दोस्रो
दोस्रो
कति भयो रन
को लागि जोरदार ताली बजाइदिनु होला, ताली बजाइदिनु होला। चौकालाई स्वागत गर्नुपर्छ।
ठिक छ भाइ, ठिक छ, ठिक छ, ठिक छ, टिकेर राम्रो, ठिक छ।
झन्डै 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 आउट भइसकेको थियो, रनिङ अलिक कम छ, दौडिनु पर्यो।
Short short short.
क्रिकेट मैदानभित्र कुकुर छिरेको हुनाले लखेट्न हुन अनुरोध गरिन्छ। कुकुर
गेमको बारेमा चाहिँ आज यो एउटा मैत्रीपूर्ण म्याच भइरहेछ। विशेष गरी चलचित्र पत्रकार सेन्टी भाइरस टिम
अत्यन्तै रोमाञ्चक
लागि विशेष गरी सेन्टी भाइरस रङ्गशाला निर्माणका लागि तयार पारेको चलचित्र र यो हामीले नै तयार पारेको यसरी चाहिँ हामी आज म्याच
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, गुड छ। भान्जा, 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 ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
सबैप्रति आभार।
एक रन प्राप्त भएको छ।
16 भनेको 2 बल होइन भनेपछि 8 बलमा 16 भनेको ठिक छ।
र स्कोर बोर्डमा
एकमा दुई
देख्न सक्नुहुन्छ।
अहिले
रङ्गशालामा हामीले
र त्यो साइडमा बस्ने सम्पूर्ण पत्रकार, कलाकार, खेलाडीज्यूहरू खेललाई कुमार कटेल धेरै फुर्ती गरेर नखेल्नु भने होइन, जान्ने भएर अगाडि पढेर हान्नाले गएन ल। गलत सर्ट हान्नुभयो। कलाकार टिमको एउटा दह्रो ब्याट्सम्यान निष्कासित हुनुभएको छ।
आत्तिएका छैनौँ किन हाम्रो टिममा अलिक खतरनाक खतरनाकहरू छन्।
अहिलेसम्म पत्रकार दह्रो देखियो, के भन्नुहुन्छ?
तपाईँले कसरी भन्छ पत्रकार
अहिले नै भन्न मिलेन।
अरू तपाईँको ब्याट्सम्यान आउट हुनुभयो नि त त्यो
होइन, त्यो एकजना आउट
कलाकार टिमको एउटा दह्रो
खेल हो, केही भन्न मिल्दैन।
ब्याट्सम्यान कुमार कटेल जिग्रीलाई क्याच आउट
भर्खरै आउट भएर आउनु भएको छ, मलाई बधाई छ।
गर्नुभएको छ। अब काठमाडौँ लागि हुन्छ कुमारजी।
यो बधाई के बोल्ने होला कि आउट भइयो कि हजुर।
हानो हानो।
इन्ट्रेस्टिङ भइरहेछ। हाम्रो एक विकेट गएको छ, तर यसलाई हामी
यिनीहरूले फकाएर दियो क्या, उताको टोलीले नि फकाएर
निराश किनभने दुई ओभर चलिरहेछ, रन रेट हाम्रो राम्रै छ।
हो राम्रो, good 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 good, दामी दामी,
जुत्तै
यही हो यही हो यही हो,
यसरी नै हो, यसरी नै हो, यसरी नै हो,
टिकेर खेल्ने हाम्रो छ।
खेलो खेलो
हेरौँ।
तक्मे बुढाले यहाँबाट हौसला प्रदान गरिरहनु हाम्रो दर्शकलाई पनि केही भनिदिनुहोस्।
हजुर, अब रमाइलो भइरहेछ। अब गेम चाहिँ खेलाडीभन्दा यहाँ साइडमा बसेर पो धेरै थाकिन्छ कि भन्ने भइसक्यो। त्यो जोसले गर्दा आउने चाहिँ के हो थाहा छैन, तर यहाँ सिकाउनु चाहिँ पुरा आउँछ क्या हामीलाई, सिकाउँदैछु यहाँ।
तपाईँको खेल पनि हामी हेर्दैछौँ।
ल प्लिज हजुर प्लिज।
यसरी त
खेल सुरु भइ नै सक्यो, खाना खाएर गाईलाई घाँस हालेर आइहाल्नु।
तपाईँ चाहिँ आज फिल्डर मात्रै हो? तपाईँ फिल्डर मात्रै हो कि ब्याट्सम्यान नि हो आज?
मलाई अब हाम्रो क्याप्टेन दयाहाङ राईले केमा पठाउनुहुन्छ भन्ने डाउट छ मलाई होइन। उहाँलाई अब भएन भने अहिले एकछिनमा कानमा गएर एउटा कुरो भन्नुपर्ने छ, पठाउनुहुन्छ।
हो, भनेपछि उहाँको केही पोल खोलिदिने भने पठाइदिनुहुन्छ?
होइन, पोल त केही नै छैन उहाँको खोल्न पर्ने। अब जानकारी उहाँलाई गरायो भने उहाँले पठाउनुहुन्छ मलाई।
कस्तो कस्तो भइरहेछ यो गेम खेल्दा चाहिँ? अलिक अनुभव चाहिँ कस्तो, अलिक अनुभव सेयर गरिदिनु।
अनुभव त कहिल्यै नखेला चिज खेलायो भए पो उत्पात हुने, यो सबै खेलिरहेको चिज हो।
पत्रकारहरूसँग पनि होइन, यसरी अझ फिल्म प्रमोसनको लागि अझ
पत्रकार र सेन्टी भाइरस टिमको चाहिँ यो तपाईँको सम्भवतै नेपालकै यो पहिलो गेम होला कि यस्तो खालको गेम चाहिँ, तर एकदमै रोमाञ्चकारी भइरहेछ। पत्रकारज्यूहरू मध्येमा अहिले बलिङ गर्नेले पुरै ढुङ्गो फ्याले जसरी फ्यालिदिनु भएको छ बललाई होइन, म जत्तिकै क्वालिटी रहेछ उहाँको। ठिक छ, रमाइलो भइरहेछ।
तपाईँ त ज्यान हेर्दा मुढै फाल्नु होला जस्तो ढुङ्गा भन्दा नि।
मुढो परिआयो भने फ्यालिन्छ,
मुढो पनि फालिन्छ है।
त्यत्तिकै फ्याल्ने कुरा भएन, परिआयो भने मुढो स्वाँ भयो। अनि अरू बल आउँदाको डर कतिको लाग्यो? बोल्दैन यो बोल्दैन, बोल्ने सक्ने के नाकले बोल्न
अनि मैले बोल्नुहुन्न, पाँडेले मलाई मारिहाल्छ फेरि यहाँ।
के बल भयो? होइन, बोल न, बोल बोल। स्पिकर नचाहिने मान्छे त बोले भइगयो।
ए थ्रो भयो, के हेर्छ केटा हो? यार सबै पुरै स्टेडियम फर्किँदो रहेछ यार। खुसी लाग्यो। तेरो माइक केही काम थिएन, त बोल, म बोल्छु, ल बोल।
मणिराम पोखरेलको आवाज ठुलो छ, थाहा छ हामीलाई। बोल, राम्रो बोल।
अलिअलि नराम्रो बोलेको मैले।
त्यहाँ सिका उहाँ टिममा थोरो भयो, थोरो थोरो भएको छ अहिले। अब डिगिङ हान्ने कुरो छ। र रेडियो अडियोका प्रबन्ध निर्देशक दिपेन्द्र खनियाज्यूबाट एउटा आत्मकथा यो माइकबाट भनिदिनु हुन म विनम्र अनुरोध गर्छु। आत्मकथा अगाडि आइदिनु न सर। हजुर, दिपेन्द्र खनिया सर,
ए त दिनेश कसरी छिरो त्यहाँ?
ए हजुर किन यस्तो
ल यार थ्रो गरेर।
हजुरलाई धेरै धेरै स्वागत छ। हजुर,
माइक अफ गरौँ न हजुर।
धेरै धेरै स्वागत छ।
ए छेलियो के छेलियो यहाँ छेलिएर हाम्रो
राखेको छ यहाँ। लिसन है, लिसन है पत्रकारज्यू।
कसले भन्नु फेरि तपाईँहरूलाई, कसले सिकाएर दुइटै अम्पायर आएर थ्रो छैन भनेर मलाई किन भन्नु पऱ्यो? बल के अरे ब्याट्सम्यानलाई कन्फ्युज गराउने हो नि सरजी, म त बाहिर भइसक्यो अब। तर त्यो उसको के अरे सङ्गमको चाहिँ यहाँ आएर होल्ड हुन्छ, याद गर्नु क्या, याद गर्नु। यहाँबाट हेर्दाखेरि याद गर्नु, घुमाउ।
रन हान्छु भनेर गएको थियो, तर पहिलो बल नै असफल भयो। म क्याप्टेनजी जान्छ। खेल कस्तो लाग्यो तपाईँलाई? खेल सन्तुष्ट हुनुहुन्छ?
सोचेभन्दा रमाइलो भयो र हामीले कलाकारको टिमबाट पनि एकदमै राम्रो ब्याट्सम्यानहरू पायौँ। मलाई जहाँसम्म लाग्छ एउटा 136 भनेको एउटा विशाल टार्गेट हो हामी पत्रकारहरूको लागि।
तपाईँहरूले 4-5 ओभर खेलिसकेपछि चाहिँ यति स्कोर पुग्छ जस्तो लाग्यो तपाईँलाई?
त्यो बेला चाहिँ लागेको थिएन, किनभने अलिकति फिल्डिङ पनि टाइट थियो र राम्रो ब्याटिङ गर्नेहरू चाहिँ प्रारम्भिक चरणमै आउट भएको अवस्थामा चाहिँ हामीले चाहिँ लगभग लगभग 80देखि 100को बिचमा चाहिँ हामीले अल आउट गर्न सक्छौँ कि भन्ने थियो, तर त्यस्तो भएन। बिचमा मिडल अर्डर ब्याट्सम्यान चाहिँ अलिक लामो टिकिदिएर चाहिँ हामीलाई अलिकति गाह्रो चाहिँ भएको।
तपाईँले जस्तो यो खेल्ने साथीहरूले चाहिँ 4-5वटा ब्याट्सम्यानहरू चाहिँ गइसकेपछि अब यिनीहरूलाई केही पनि होइन जस्तो लागेको थियो होला होइन तपाईँलाई?
अनि त्यस्तो लागेको थिएन, किनभने यो गेम हो, दुश्मनलाई कहिले पनि कमजोर ठान्नुहुन्न भन्ने रणनीतिका साथै हामीले चाहिँ मैदानमा उत्रिनुपर्छ होइन। त्यो राम्रो क्रिकेट भएको छ। 136
आपत्तिजनक शब्द जस्तो लाग्यो मलाई, दुश्मन भन्नुभयो, हामीले मैत्रीपूर्ण खेल खेलिरहेका छौँ।
होइन, खेल र युद्धको मैदानमा त अपोजिसनलाई त दुश्मनै भनिन्छ होइन। त्यही भएर चाहिँ दुश्मन भए पनि एउटा दुश्मनसँग पनि हामीले चाहिँ दोस्तीपूर्ण नै म्याच खेलिरहेको छौँ, एउटा मैत्रीपूर्ण खेल हो यो। आशा गरौँ अब यो विशाल स्कोरलाई हामीले चेज गर्न सक्छौँ भन्ने एउटा कन्फिडेन्सका साथै हामी ब्याटिङ गर्छौँ।
40वटा गयो अरे।
बाँकी त लक हो, किनभने
तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। तपाईँहरू 179सम्म पुग्नु होला।
धन्यवाद।
चलेर आउनुभएको यहाँ दुईटा बल छोड्नुभयो, के भन्नुहुन्छ यसमा, के भन्नुहुन्छ?
म छोडेँ भने छोडेँ मैले।
यहाँ त्यो
हामीले त यसलाई चाहिँ 10 ओभरमा मिट गर्छौँ कि जित्छौँ हामी।
10 ओभरमा जित्नुहुन्छ। ल चाँडै खेल सक्नुहोस् यार, किनभने हामीलाई काठमाडौँ पनि पुग्नुपर्छ।
भात पनि खानु छ।
भात पनि खानु छ।
10 ओभरमा हाम्रो कति पुग्छ? 138 रन।
37 हो।
ल पुग्छ नि त। हाम्रो केटाहरू बढी वाइड फाल्यो अहिले, ठिकै छ।
त्यसै गरी तपाईँ आउनुभयो, अब त्यस्तै छ।
अनि के सबै ओभर नसकिदिने सिधै?
होइन, 4-5 बल बाँकी रहँदाखेरि सबै साथीहरू अल आउट हुनुभयो। तपाईँलाई यो स्कोर देख्दाखेरि कतिको सन्तुष्ट लागेको छ?
म त एकदमै हर्षितै छु, किनभने जुन स्कोर हामीले बनाउन सफल भयौँ यो आज ऐतिहासिक हुन सक्छ। किनभनेदेखि चलचित्र पत्रकार समूहको तर्फबाट सबैजना चाहिँ फिल्डिङ गरेर चाहिँ थकित अवस्थामा पुगिसकेको मैले देखेको छु। तसर्थ जो जो ब्याट्सम्यान आउनुहुन्छ धेरै समय टिक्ने छाँटकाँट छैन। अब यति भनिरहँदा भरे हामीले हार्यौँ भने पनि मलाई कसैले गाली नगर्नु होला, तर हार्ने त स्थिति छैन। हामी पूर्ण तयारीका साथ धुलो काट्ने हिसाबमा हामी लागेका हौँ। तर यसको अर्थ यो होइन कि आजको म्याच चाहिँ सिँगौरी खेल्ने नै हो। हुन त म्याच भन्ने चिज त त्यो हुन्छ नि, जित र हार एक ठाउँमा छ, तर भिड्दाखेरि त जित्ने नै हिसाबमा भिडिएको हुन्छ। तर एकछिन बिचमा डिस्टर्ब नगरिदिनलाई अनुरोध गर्न चाहन्छु आदरणीय संयोजक, सेन्टी भाइरसको संयोजक र अर्जुन भाइलाई बधाई शुभकामना, किनभने जाने बित्तिकै थला परेर फर्केको एउटा मात्रै ब्याट्सम्यान र यहाँ उद्घोषण गर्दाखेरि चुरीफुरीलाई पनि मैले चाहिँ सम्झिरहेको थिएँ र
अब कमेन्ट्री के हुन्छ अब?
मणिराम पोखरेललाई उसले धेरै कुरा भनेको थियो नि त,
जाँदाखेरि धेरैलाई बाबुले उडायो मेरो प्रिय भाइले, तर अब त्यस्तै पर उसको पनि अब एउटा
आफू उडेपछि
होइन, अब यस्तो हो, हाम्रो त्यो बलर भाइलाई मैले भाइ म तपाईँतिरै हान्छु, नसमाइदिनु न है, लाज हुन्छ भनेर गएको, झ्याप्पै समाइदियो।
दुःखद।
त्यो भाइ
त्यो खेल हो। र अर्को मेरो कुरा यहाँ भनाइ टुङ्ग्यौँ।
भाइको गल्ती भयो, विश्वास गर्नुहुँदैछ।
र अब जे जस्तो भए पनि अब यो आज एउटा मैत्रीपूर्ण म्याच सेन्टी भाइरस भर्सेस चलचित्र पत्रकार बीच भइरहेको छ। पहिलो राउन्डको चाहिँ पहिलो सकिएको छ भनेदेखि अब चाहिँ पत्रकारहरूको बिचबाट चाहिँ ब्याटिङ सुरु हुँदैछ। अब हामी अब बाँकी चाहिँ गेमतिरै चाहिँ अगाडि बढिदिनलाई सम्पूर्ण साथीहरूलाई अनुरोध गर्छु। धन्यवाद।
धेरै ठुलो यो फल पनि होइन। अर्को बल जिग्रीको, हेरौँ के हुन्छ। त्यहाँनिर फुल टस थियो, कुनै समस्या रहेन। पवन नेपाल त्यहाँनिर बल रोकिदिएका छन्। त्यसो त प्राय अलिकति कलाकारिता गरिराखेका सबै अनुहारहरू यो क्रिकेट मैदानमा उत्रेर खेलिराख्दाखेरि पक्कै पनि गाह्रो भने पक्कै हुन्छ र त्यो हिसाबमा पनि उहाँहरूले निकै राम्रो खेलिराख्नु भएको छ। जिग्रीको अर्को बल हेरौँ के हुन्छ। त्यहाँ पनि सहज एक रनका लागि खेलिदिएका छन्। त्यसो त जिग्रीले लेग स्टम्प साइडमा चाहिँ बढी बल गरिराखेका छन्। आफ्नो बलिङको सुरुवाती चरणहरूमा यो खालको बल अलि राम्रो मानिँदैन, किनभने लाइन टु लाइन राख्नु, अफ स्टम्पमा राख्नु जरुरी मानिन्छ क्रिकेटमा। तर लगातार रूपमा लेग स्टम्प ल यो भने राम्रो बल थियो, तर त्यहाँनिर निकै राम्रो प्रहार पनि थियो। सम्भवतः त्यहाँ एक रन मात्र हुन्छ, तर बचाएका छन् आफ्नो टिमको लागि 3 रन बचाएका छन्। जिग्रीको यो ओभरमा ठुला प्रहारहरू भने भएका छैनन्, तर रन भने स्ट्राइक चेन्ज भने भइराखेका छन्। के गरायो अर्को बल।
हाम्रो कलाकारको क्याप्टेनले एकदम नयाँ पोलिसी, दयाहाङ राईले पोलिसी लगाएको हो।
यो चाहिँ के
यो
उहाँले चाहिँ त्यो इन्टु 10 गरिदिनु भयो कि एक रन बराबर।
कलाकारलाई पोलिसी हुन्छ नि त्यो क्याप्टेनको, त्यो पोलिसी छिराइदिएको फुट्टै रन बढ्या बढेछ। के मेरो ठेक्का हो पानी खुवाउने? ए म पानी ल्याइदिनु होला यहाँ कलाकारलाई, ब्याट्सम्यानलाई पानी, पत्रकारज्यूहरूलाई पनि पानी लगाइदिनु होला। फेरि कलाकारलाई मात्रै माग्यो भनेर भोलि यहाँ ए स्पिकर ल्याउनु यता। ल एकचोटि हात उठाइदिनुहोस्। ए आमाहरू, के छ बुढीमाउ? ल नमस्ते। नाउँ के हो? नाउँ लीला खड्का। के लीला गरे यो कपालमा रातो हालेर? यो बुढेसकालमा हेर लीला। ल ठिक छ, राम्रो छ, सहयोग गर्न आउनु भएको छ। सबै आमाहरूलाई सम्मान छ, नमस्कार छ। ल थुतिनु राम्रो साथी। आज भ्यालेन्टाइन हो नि त, आज गयो भने त बर्बाद हुन्छ। दाइ कहाँ हुनुहुन्छ? भिनाजु विदेश हो। ल गएछ भोल। दाइलाई हामी सम्झिन चाहन्छौँ। अहिले दाइले पनि विदेशबाट सम्भवतः फुर्सद भए हेरी यो लाइभ पनि भइराखेको छ यो कार्यक्रम। एकचोटि यो लाइभ चाहिँ माइजूलाई फोकस गरिदिन्छ सिनेमा। हजुर साली, साली अरे ल साली, सालीलाई फोकस गर्नु। सानो भाइले उहाँ हेर्छ उता, उहाँ त फेरि जहाँ गयो जुत्ता छोडेर भाग्ने बानी छ उहाँको। धेरै धेरै धन्यवाद। रन एक रन प्राप्त भएको छ। कति भयो? 118, 119, 119मा कति ओभर भयो? 17 ओभर।
ओभर 17 होइन?
यहाँ हामी माझ अहिले माइक यहाँ नजिक आइपुगेको छु। हामीसँग सिन्टी भाइरस चलचित्रका कलाकारज्यूहरू हुनुहुन्छ। साथै हामीले चिनी विल्सन विक्रम राई तक्मे बुढा भनेर अत्यन्तै लोकप्रिय पात्र अत्यन्तै मृदभाषी स्वभावका व्यक्तित्व यहाँ अगाडि हुनुहुन्छ। कस्तो लागिरहेछ यो गेम?
रमाइलो भइरहेछ। अब जे खेल्दा भन्दा यहाँ सिकाउँदा नै थाकिसक्यो।
यो त हामी त्यही हो, हामी यहाँ पेभिलियनमा बस्ने जति जान्ने त कोही पनि हुँदैन।
हामी एकदमै
यसो गर उसो गर भन्छौँ। दुई रन, दुई रन, दुई रन जोड्न सफल भएको छ। यता फोकस गरिदिनु, उहाँहरूलाई उ गर्नु।
तनाव रहेछ है बुढाहरू। दाइ योभन्दा बाहिर आउन पाइँदैन। यो सँगै
आक्रामक खेल यति बेला प्रस्तुत गर्दै हुनुहुन्छ। यति बेला बलरले निकै राम्रो बल गरेका छन्। फेरि लयमा आउँदैछ चलचित्र सेन्टी भाइरस टिम।
राम्रो प्रदर्शन भइरहेको अवस्था।
अब एकैछिन हाम्रो सेन्टी भाइरस टिमको क्याप्टेन चलचित्र सेन्टी भाइरसको मुख्य अभिनेता भूपेशजीले कमेन्ट्री गर्नुहुनेछ।
1 रन छैन।
धेरै धेरै धन्यवाद। अब होइन गेम हो होइन, अब यो अघि उताबाट हाम्रो बलर साथीहरूले चाहिँ बलिङ गरेको कारणले मात्रै ब्याट्सम्यानहरू तपाईँका चम्केका हुन्। अहिले हामी अर्को डिरेक्सनबाट चाहिँ बलिङ सुरु भइसकेको छ। हाम्रो चाहिँ मुरलीधर भाइ ब्याटिङमा के अरे बलिङमा हुनुहुन्छ र सम्भवतः मैले यो बोल्दा बोल्दै नै आउट हुने स्थिति हो, भइ नहाल्ने स्थिति छ।
भइ नहाल्ने स्थिति छ, भइ नहाल्ने स्थिति
अब यहाँ पूर्ण तयारीका साथ उहाँहरू बस्नुभएको हामीले बुझ्यौँ। योभन्दा अगाडि टिमको साथीहरूको घोषणा गर्नु नभन्दा पनि मरेकाटे नगर्ने, अन्तिम आवरमा आएर मैले बल जमत गर्दाखेरि बल्ल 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 आकाश भाइले त्यहाँ नामावली सार्वजनिक गरेको पाइयो। यो सबै सन्दीप दाईको खेल हो भन्ने बुझियो। चलचित्र पत्रकार समूह नै हामीमाथि खनिएर चाहिँ यो आजको म्याचलाई हराउनका लागि सफल हुनुभएको छैन। यति पनि जानकारी गराउँ। अब यति भन्दै हाम्रा एकजना बलर साथीहरू जो आउट हुन सकेन, थोरै कोसिसले मात्रै।
तर मनमा पाप नराखी भन्दाखेरि चाहिँ नि भाइ यो क्याच पक्र्दैन भन्ने जस्तो लागेको थियो क्या हामीलाई चाहिँ, ताकि हामी पनि फिल्डमा गएर चाहिँ ब्याटिङ गर्न पाउँथ्यो कि भनेर।
अब म यहाँ निरीय भएपछि यस्तै हुँदो रहेछ कि ओह्राली लागेको मृगलाई हरिणले पनि खेद्छ कि के भने यस्तै। अब म बोल्न सक्ने अवस्था त छैन, तर अब कप्तानको हिसाबमा हाम्रा एकजना बलर हुनुहुन्छ जो अघि उताबाट बलिङ गर्दा गर्दै उडेर इन्टरनेसनलमै पुग्नु होला कि जस्तो पनि थियो। शारीरिक स्ट्रक्चर उहाँको अत्यन्त राम्रो छ।
अब दिनेश है
उहाँ नेपाल सुकेना समाजको केन्द्रीय अध्यक्ष पनि हो। त्यसैले हजुरहरूलाई यो जानकारी पनि गराएँ। उहाँको स्वर पनि असाध्यै राम्रो, मिठो स्वरको धनी हुनुहुन्थ्यो उहाँ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँथ्यो हजार भन्दा भन्दै उहाँ हिरिक्क भएर 2 दिन हस्पिटलमा पुर्याउनु परेको थियो। यति भन्दै यो मौका दिनुभएकोमा आदरणीय सरलाई धेरै धेरै धन्यवाद। अब म कति सद्भावका लागि छु भन्ने कुरा मेरो टिम उता छ, हामी हुटिङ गरेर बस्नुपर्ने। अहिले म चलचित्र पत्रकारहरूसँग यहाँ बसिरहेको छु, निर्धक्क बसिरहेको छु। तसर्थ मेरो महानतालाई पनि मूल्याङ्कन गर्नुहोला। अब यहाँहरूले धोबी चुटे जस्तो चुटी त सक्नुभयो भन्ने स्थिति छैन, त्यो स्कोर बोर्डमा पनि हेर्न सकेको छैन मैले। धेरै धेरै धन्यवाद। ठिकै छ, हजुरहरूको यो सहानुभूतिप्रति म आभारी छु। अब यहाँ यो कसरी हो के हो मैले बुझ्न सकिनँ। दुईटा गएका अहिलेसम्म निक्लिँदैन, दुइटैले नै हाम्रो चाहिँ त्यो टार्गेट पुरा गर्लान् कि भन्ने पनि मलाई यहाँ आशंका पैदा भयो।
र विशेष सूत्रका अनुसार चाहिँ चलचित्र पत्रकारिताभित्र पनि यो नवप्रवेशीहरूको अनुहार उहाँहरूले पनि नचिनेको भन्ने पाइएको छ हामीले स्रोतका अनुसार। तर अब त्यस्तो त नहोला अब, किनभने आदरणीय चलचित्र पत्रकार सङ्घको चाहिँ अध्यक्षज्यू नै यहाँ हुनुहुन्छ, उहाँले पालो पाउनु भएको छैन भनेपछि यो उपाध्यक्षले पालो पाउनु भएको छैन।
अध्यक्षलाई डाँस हामीले 26 बल खेल्यो, 20 वाइड फाल्यो, 26 खेल्यो उसले।
कसले
26 12 बल हानेको,
12 बल हानेको सबै आउट हानेको, कुनै पनि लाइनमा थिएन। तैपनि अब आश गरौँ, हेरौँ। अब 100 पुग्न गाह्रो छ साथीहरूलाई, 100 पुगेपछि म फेरि आउनेछु, म हेरिरहेको छु।
85
कृपया तपाईँको यो उसलाई चाहिँ डुडुलोलाई
खुट्टा
सिटौला क्रिजमा गइसक्नु भएको छ। धेरै धेरै बधाई छ नारायणज्यूलाई यो स्कोरको लागि।
बधाई छ हजुरलाई एकदमै। कुन अनलाइनमा अरे
यससँगै चलचित्र पत्रकार कारोबार फिल्डरले निकै राम्रो फिल्ड गरेका छन्।
भाइको नाम के अरे? के अरे धरती होइन, धरती कि आकाश अरे? नामै कन्फ्युज हुनेसम्म म यहाँ दिनेश सिटौला।
ए ग्राउन्डमा हालिदिउँ, नो बल हुन्छ अहिले।
एकछिन न, यहाँ कप्तानले हेर्न पाउनु पर्यो नि।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार।
आभारी छु। दिनेश सिटौलाले धरी चौका हान्ने भनेको त यता त ठुलै दसैँ रहेछ किनभने पनि। होइन, आउट भएको पनि नभएको के?
निकै राम्रो ब्याटिङ प्रस्तुत गरिरहनु भएको छ चलचित्र पत्रकार सङ्घका उपाध्यक्ष दिनेश सिटौलाजीले। र यो निकै राम्रो खेलसँगै उतापट्टिका क्याप्टेन, अपोजिसनकै क्याप्टेन सीताराम कटेलजीको के के निस्कि निस्कि अब नभन, होसो हवासै छैन, मान्छे चिन्न छोड्नुभयो। कुञ्जना दिदी कता हुनुहुन्छ आइदिनु पर्यो, तपाईँ चिन्नुहुन्छ कि हुँदैन उहाँले हेर्नु पर्यो।
को कुञ्जना? को कुञ्जना?
म एका छु भने जस्तै।
ठिकै छ, अहिले बोल्नु न, काठमाडौँ त मैले छोडिदिनु पर्छ होला। अब एक राउन्ड हेरौँ। यो भाइ आउनु, अगालो मार्नु, हाम्रो आत्मीयता हेर्नु त
निकै राम्रो खेल खगेन्द्र, अँगालो मारौँ।
त्यसको लागि चाहिँ के अरे रवि, यहाँको अध्यक्ष, चलचित्र पत्रकार सङ्घको अध्यक्ष रवि हो,
यहाँ मुटुमाथि ढुङ्गा राखेर स्वागत गर्नु परेको छ बिचरा। तपाईँ चाहिँ खास चाहिँ कुनबाट अरे?
उहाँले यहाँको स्थानीय पत्रकार।
साँच्ची खबर होइन, मैले अहिले चलचित्र पत्रकार कि सेन्टी भाइरसबाट खेलेँ।
निकै राम्रो खेल, निकै राम्रो सट, चौकामा सक्यो तर भएन।
ए चलचित्र पत्रकार उहाँ एक्लैले कति हान्नुभयो?
यति बेला क्रिजमा हुनुहुन्छ वैकुण्ठ राज चौधरी।
51 होइन, बधाई छ एकदमै।
अन्य खेलाडी साथीहरूलाई पनि खेल्न चान्स दिनुपर्छ भन्ने उद्देश्यले म पहिलो बलमै डकआउट भएर फर्केको छु। धुर्मुस के भन्न चाहनुहुन्छ?
होइन, निकै नै लछार पाटो लाउने हिसाबमा जानुभएको थियो। हजुरको फुर्ती मैले यहाँबाट देखिरहेको थिएँ, शङ्का त लागिरहेको थियो यही बेलामा तपाईँलाई आउट गर्न सक्यो भने चिच्याउन पाइन्छ भनेर। धेरै धेरै आभारी। यस, धन्यवाद।
आकाश खड्काजी यति बेला क्रिजमा हुनुहुन्छ, हाम्रो भाइस क्याप्टेन पनि हुनुहुन्छ। दिनेश सिटौला सरले मलाई सिङ्गल सिङ्गल लिने, चौका अब हान्दिनँ भन्दै हुनुहुन्थ्यो। म हान्ने जोकमा म आफै आउट भएँ।
तर आकाश भाइको पनि फुर्ती मात्रै धेरै हो।
धुर्मुस दाइले आकाशको पनि फुर्ती मात्रै हो भन्दै हुनुहुन्छ। आकाशको फुर्ती कति हो अब हेर्न बाँकी छ। आकाशजी बिट हुनुभएको थियो, एक्स्ट्रा रन आउने चान्स थियो, तर रनर ब्याट्सम्यान नदौडेको कारण रन आउन सकेन।
हरिबिजोग भएको उपलक्ष्यमा के भन्नुहुन्छ धुर्मुस बाउ?
भाइ, म मेरो अहिले वाक्य नै लगभग बसिसकेको स्थिति हो। म अब कुन सुरमा हिँडिरहेको छु, कुन दिन हो, के हो, मैले कन्फ्युज भएको स्थिति हो। तर मैले हार खाएको छैन। अन्तिम अवस्थासम्म क्रिकेट हो यही नै भन्न सकिने अवस्था हुँदैन। ठुला ठुला भिडन्तबाट पनि हामीले त्यो नसोचेको रिजल्ट प्राप्त गरिरहेको हुनाले आजको यो चिजमा पनि अब क्रमैसँग चाहिँ चलचित्र पत्रकारको तर्फबाट गएका ब्याट्सम्यानहरू आउट हुँदै यहाँ आइरहेका छन्। त्यसले गर्दा म स्ट्यान्ड बाई छु। अब यहाँ दिनेश सिटौलालाई आउट गर्न पाइयो भने संसार जितेको अनुभूति हामीले गर्नेवाला छौँ। त्यसैले उहाँ नसोचेको गए पछि चौका, गए पछि चौका, सायद उहाँको जिन्दगीमा पनि यसरी मैले चौका हान्छु भनेर कल्पना पनि भएको थिएन होला। म स्ट्यान्ड बाई छु पखौँ।
बाटो छोडौँ त यहाँ आउट हुनलाई।
र बाटो छोडौँ, अगाडि हेर्न दिउँ।
केही अब यो पनि चौका भयो। ल
काठमाडौँ जानु छ उहाँ। छोड्दे, कुद्यो कुद्यो धुर्मुसे कुद्यो। बिचरा यो कुरो पनि के छ? दिनेश सिटौला जस्तो बाघलाई लडाए।
जिन्दगीमा यतिको खुसी कहिले
Catch out, A out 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 out.
Out भएका खेलाडीहरूलाई स्वागत।
बधाई छ बधाई। क्रमैसँग आउट हुने क्रम बढेको छ।
मैले त अघि भनेकै थिएँ क्रिकेट हो, लास्ट आवरमा जे पनि हुन सक्छ भनेर बल्ल आउट गर्न सकियो।
जान्छ।
अनि कस्तो फिलिङ के छ? एक्साइटमेन्ट हो कि फिलिङ पसिनै पसिना हो कि के हो?
यो कस्तो हो भन्दाखेरि चाहिँ धुर्मुस दाई धेरै निराश हुनुभयो। यति निराश हुनु होला कि स्टेडियमै नबनाउला भन्ने टेन्सन भयो मलाई, त्यही भएर स्टेडियम चाहिँ बन्नुपर्छ भनेर आउट भइदिएको।
ल अलि पछि जाउँ, त्यहाँसम्मको स्थिति होइन, रङ्गशाला त बनेर खेलिराखेकै छौँ, खेल मैदान तयारै छ।
ल जे बोल्दा नि हुन्छ, बोल्न पैसा पर्दैन।
अर्को ठुलो
अब अर्कोलाई पनि
ल बाहिर आउन, बाहिर, यहाँ ग्राउन्डभित्र किन भन्ने, फेरि बाहिर।
अब सङ्घको अध्यक्षलाई आउट गर्दाको छेड हेर्नुहोस् यहाँ।
वाइड,
एलिस बलमा प्र्याङ नगर।
अब सोती बोरिङ
4 रन बाँकी पनि भनिदिनु।
अब 4 रन बाँकी हो।
निकै राम्रो सट।
33 32 बलमा
4 रन मात्रै हो,
4 रन बाँकी हो, एउटा चौका।
अब त सकिएन।
ल अध्यक्षज्यू, ए बेम्बोज्यू, सुन्या नसुने गर्दा पो अचम्म लाग्छ त। ए अध्यक्ष हेर्दैन। हेलो, अर्को चुनावमा उपाध्यक्ष बन्नुभयो, अब हेर्नु पर्दैन यता। अध्यक्ष एउटा चौका पड्काइहालौँ न। हेर्न सुने नसुने गरे यस्तालाई कहाँबाट खेल्नु?
त्यो भनाइ हो नि, यही आउट।
जिरो हो नि।
अब यो आउटमा आश छ है मलाई, त्यहाँबाट त अरू ब्याट्सम्यानै छैन नि।
टिभीमा हेरेर चौका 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 आउट।
त्यति कुद्या भए के जान्थ्यो।
फिल्डरहरू कहाँ गए खोइ? कुमार कटेल कहाँ हो?
बलिङ गरिरहनु भएको।
बलिङमा छौ, अब उसको पनि केही सिप लागेन आज। यो आउट भयो भने चाहिँ फेरि हामीले जित्यौँ है फेरि।
दौड्यो दौड्यो,
केही
चौका जित्यो।
धेरै धेरै धन्यवाद। मैले त बिहानै भनेको चलचित्र पत्रकारको तर्फबाट आज जित सुनिश्चित छ भनेर हामीले भनेका, किनभने हामीले अतिथिको रूपमा उहाँहरूलाई बोलाएका छौँ। नमस्कार। भर्खरै मात्र चलचित्र पत्रकारको तर्फबाट चाहिँ जित सुनिश्चित मात्रै होइन, जितै भइसकेको छ। सेन्टी भाइरस भर्सेस चलचित्र पत्रकार बिचको आज मैत्रीपूर्ण च्यारिटी म्याचमा चलचित्र पत्रकारले जित हासिल गर्नुभएकोमा बधाई तथा शुभकामना दिन चाहन्छु। चलचित्रको तर्फबाट, फाउन्डेसनको तर्फबाट गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा बनेको नमुना ग्राउन्डमा यहाँहरू सबैलाई स्वागत गर्न पाइयो। चलचित्र पत्रकारहरूलाई स्वागत गर्ने कार्यक्रम पनि हो र एउटा मैत्रीपूर्ण म्याच हो। हामीले अब यो हाँसी मजाक गेमलाई अलिकति माहौल बनाउनका लागि चाहिँ म आफै पनि अलिकति माहौल होस् भनेर लागिरहेको थिएँ र स्पष्ट के थियो भन्दा हाम्रो तयारी थिएन, सेन्टी भाइरसको तर्फबाट हाम्रो तयारी थिएन। तयारी नहुँदा नहुँदै पनि हामीले बिहानै अब मैले आफै घोषणा गरिदिन मिल्दैन थियो टिमको तर्फबाट, तैपनि चलचित्र पत्रकारले जित्नुहुन्छ भनेर मनमा नै भित्रदेखि एकदमै कामना पनि भइरहेको थियो। सबैलाई एकदम बधाई, शुभकामना, धन्यवाद।
जाने हो कि कप केही छ?
कप त दाजु अब त्यही अब किनेर बजारमा किनेर
ल एनिवे, एकदमै सौहार्दपूर्ण वातावरणमा चाहिँ आजको मैत्रीपूर्ण क्रिकेट म्याच सम्पन्न भएको छ।
बधाई।
फिल्म सेन्टी भाइरस टिम र चलचित्र पत्रकारको बिचमा म आभारी छु। यो गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणका निम्ति एउटा च्यारिटी म्याच भइरहेको छ। चाँडोभन्दा चाँडो निर्माण सफल होस् भन्ने मेरो चाहिँ अन्तरात्मादेखि नै शुभकामना छ। र सेन्टी भाइरस चलचित्र अब फागुन 15 गते, माफ गर्नुहोला, 9 गते प्रदर्शनको तयारीमा रहेको छ। र म सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो घर परिवार, इष्टमित्र, छर छिमेकी, आफन्त सम्पूर्णलाई लिएर चाहिँ सिनेमा हल पुगेर फिल्म हेरिदिनुहोस्। यो फिल्म तपाईँहरूले हेरेर मनोरञ्जन मात्र प्राप्त गर्नुहुन्न, यसले यो गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा सहयोग पनि पुग्ने भएको हुँदाखेरि चाहिँ म त भन्छु 2 करोड 90 लाख नेपालीले नै यो चलचित्र हेर्नुपर्छ र यो अभियानलाई चाहिँ सफल तुल्याउनको लागि चाहिँ सबैले आफ्नो तर्फबाट चाहिँ योगदान पुर्याउनुपर्छ भन्ने मेरो चाहना र हामी सबैको चाहना हो। र म यो विश्वास पनि व्यक्त गर्न चाहन्छु, चाँडोभन्दा चाँडो हाम्रो सीताराम कटेल धुर्मुस सरले चाल्नुभएको यो अभियानले सार्थकता पाउनेछ। मेरो अन्तरात्मादेखि धेरै धेरै यहाँलाई शुभकामना। र साथै आज सम्पूर्ण हामी क्रिकेट विजयी टिमका मेरा सम्पूर्ण खेलाडीहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विजयी हुन नसक्नुभएका मेरा अपोजिसन टिमलाई पनि अर्को पटक फेरि पनि हामी यसरी नै क्रिकेट म्याच खेल्नेछौँ र यहाँहरूको राम्रो प्रदर्शन हुनेछ, हामीभन्दा राम्रो होस् भन्ने पनि शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद प्रश्नको लागि। हार्नु जित त खेलिसकेपछि के जित हुन्छ कि हार होइन, हामी हार्यौँ। यसमा चाहिँ पहिलो हामीले ब्याटिङ गरेको थियौँ। मैले के सोचेको थिएँ भने यो फिल्डको हिसाबले र जुन बल हामी खेलिरहेको छौँ यही हिसाबले कम्तीमा 190देखि 200सम्मको चेज उहाँहरूलाई दिन्छौँ भन्ने सोचेको थिएँ, तर हाम्रो ब्याटिङ राम्रो चलेन। त्यस पछाडि म सायद चौथो ब्याटिङ जाँदाखेरि हामीले 130 पुऱ्याउँछौँ होला लागेको थियो र 138को टार्गेट चाहिँ 137 भयो। त्यो हुनु नै सबैभन्दा के भन्छ भने इजी हाम्रो हार थियो। मैले जो गर्दा हामीले जति टाइट फिल्डिङ गर्दाखेरि पनि पुग्न सक्ने सम्भावना थिएन, किनभने यो ग्राउन्डमा अक्सर चाहिँ नै बाउन्ड्री हुने सम्भावना छ र राम्रो ब्याट्सम्यान हुनुको तर्फबाट त्यो हो। तर सबैभन्दा खुसी लागेको कुरा आज मैले विकेट किपरको डेब्यू गरेँ। आजदेखि मैले मेरो सायद अलिकति मलाई खुसी पनि लाग्यो, मैले क्रिकेटमा खेल्नु जान्ने चाहिँ यही रहेछ। अब आजदेखि मेरो आफ्नो पोजिसन पनि थाहा पाएँ। कमजोरी त भयो मेरो, तर के भन्छ मैले सोचेभन्दा आफैले चाहिँ राम्रो खेलेँ, मलाई त्यस्तो लागेको। र हाम्रो चलचित्र पत्रकार साथीहरूलाई हार्दिक बधाई, उहाँहरूले आजको हाम्रो यो मैत्रीपूर्ण खेल जित्नु भएको छ, उहाँलाई हार्दिक बधाई। अनि हाम्रो क्याप्टेन
मलाई पनि बधाई।
माफी माग्न चाहन्छु, म फिल्डमा गएर गेम जिताउन सकिएन, तर के गर्छौँ भने हामी 9 गते चाहिँ हामी जिताउँछौँ। हाम्रो सेन्टी भाइरस टिमले हामी सम्पूर्ण नेपाली दर्शकहरूको मन जिताउँछौँ। सँगसँगै यहाँ बनिरहेको यो जुन गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छ, यो चाँडै नै बनिसकोस् र फेरि हामी यसको ओरिजिनल जुन ग्राउन्ड छ त्यहाँबाट एकपटक फेरि हामी यसरी नै मैत्रीपूर्ण खेल खेलौँ। त्यति बेलाको लागि म चलचित्र कलाकारको हिसाबले चलचित्र पत्रकार साथीहरूलाई आजदेखि हार्दिक निमन्त्रणा गर्दछु। यसको व्यवस्थापन चाहिँ हाम्रो धर्मसीलाई के भन्छ जिम्मा दिन चाहन्छु। अब यो जिम्मेवारी सहित तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
जो चाहिँ चलचित्र पत्रकार समूहको तर्फबाट चाहिँ टिम क्याप्टेन हुनुहुन्थ्यो आदरणीय अध्यक्ष, उहाँलाई बधाई शुभकामना दिन चाहन्छु। र आज हामीले एउटा मैत्रीपूर्ण चाहिँ म्याच आयोजना गरेका थियौँ, विशेष गरी सेन्टी भाइरस भर्सेस चलचित्र पत्रकार बिचको चाहिँ एउटा च्यारिटी म्याच हामीले भनेका थियौँ। यसको अर्थ चाहिँ चलचित्र सेन्टी भाइरसको पनि केही प्रमोसन होस्, त्यसको साथसाथै चाहिँ रङ्गशाला निर्माण अभियानमा यहाँहरूको पनि अपनत्व ग्रहण होस्। यहाँहरूले प्रत्यक्ष रूपमा यहाँ देखेपछि यहाँको रिपोर्ट तयार गर्नका लागि ग्राउन्डमा उत्रिसकेपछि खेल खेलिसकेपछि साँच्चीकै एउटा यो रङ्गशालाप्रति सद्भाव पनि कायम होस् भन्ने हिसाबमा हामीले यो आयोजना गरेका हौँ। र मलाई बिहान पनि लागेको थियो, हाम्रो त्यति धेरै तयारी थिएन टिमको तर्फबाट चाहिँ सेन्टी भाइरसको टिममा हामी चाहिँ प्र्याक्टिसमा पनि त्यति धेरै थिएनौँ, तथापि मैले विशेष सूत्रका अनुसार सूचना थाहा पाएअनुसार चलचित्र पत्रकारको तर्फबाट चाहिँ प्र्याक्टिस पनि भइरहेको भन्ने सुनेको थिएँ। प्र्याक्टिसको अर्थ चाहिँ यहाँ खेल्नुपर्छ, खेल्न जानुपर्छ, रङ्गशालामा पुग्नुपर्छ, हाम्रो पनि योगदान हुनुपर्छ भन्ने हिसाबमा यहाँहरूले राख्नुभएको सहानुभूति र यहाँहरूले दिनुभएको साथ र सहयोगप्रति चाहिँ हामी आभारी छौँ। सम्पूर्ण चलचित्र पत्रकारज्यूहरू यहाँ जो जो उपस्थित हुनुहुन्छ, जो जो अनुपस्थित हुनुहुन्छ, मनैदेखि साथ र सपोर्ट गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यहाँहरूको साथ जसरी आज यो च्यारिटी म्याचका लागि भयो, त्यसरी नै फागुन 9 गते चलचित्र सेन्टी भाइरस जो हामीले रङ्गशाला निर्माण अभियानकै लागि निर्माण गरेका छौँ, यसको निर्माता हुनुहुन्छ डिन्डु लामा हेल्मो। उहाँको लगानीमा चलचित्र तयार भएको हो र उहाँ र हामी बिचको समझदारी अनुसार चलचित्रले सफलता हासिल गरेको खण्डमा 50% रकम रङ्गशालालाई जाने भनेर हामीले घोषणा गरेका छौँ। त्यसैले यो चलचित्र हेरिरहँदा यहाँहरूको पनि योगदान रङ्गशालालाई हुनेछ भन्ने लाग्छ मलाई। र जित हासिल गर्नुभएकोमा दाइलाई यहाँ अगालो मारौँ। दाइ, अब म कहाँनिर आइपुग्छ आउन चाहिँ गर्दनसम्म आउँदो रहेछु होइन।
धेरै धेरै धन्यवाद।
हामीलाई धेरै उत्साह, हामीलाई धेरै सपोर्ट गर्ने दाई हुनुहुन्छ सन्दीप दाई लगायत उहाँको इन्टायर टिम यहाँ उपस्थित हुनुहुन्छ। चलचित्र पत्रकार समूहको उपाध्यक्ष, कोषाध्यक्ष लगायत पदाधिकारीहरू सम्पूर्ण यहाँ उपस्थित हुनुहुन्छ। सबैप्रति आभार व्यक्त गर्न चाहन्छु फाउन्डेसनको तर्फबाट। आगामी दिनमा अब अघि दया दाईले भने जस्तै केही महिनाभित्रमै, सम्भवतः 3 महिनाको अन्तरालमा नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार हुन्छ। त्यतिखेर फेरि हामी चाहिँ त्यही मैदानमा यस्तै अर्को एउटा च्यारिटी म्याच आयोजना गरेर फेरि अर्को एउटा मैत्रीपूर्ण प्रतियोगितामा चाहिँ सामेल हौँ, यही अनुरोध गर्छु। धन्यवाद।